मेरो कविताको शीर्षक छ छोरीको चित्कार। आमा आमा पल्ला घरे काकाले काकीको पेटमा छोरी हुर्किँदैछ भन्ने थाहा पाएर, आमा पल्ला घरे काकाले काकीको पेटमा छोरी हुर्किँदैछ भन्ने थाहा पाएर गर्भपतन गराएको दिन तिमीले आँसु खसाल्दै मलाई अँगालेर म मेरी छोरीलाई सुखले हुर्काउँछु भनेको दिन सम्झेर, तिमीले मलाई अँगालेर म मेरी छोरीलाई सुखले हुर्काउँछु भनेको दिन सम्झेर, किन तिमीलाई मेरा बाले, किन तिमीलाई मेरा बाले तिम्रो गर्भमा मेरो आवास पश्चात, तिम्रो गर्भमा मेरो आवास पश्चात गर्भपतन गराउन लगेनछन् भनेर आज मेरा आँखा भन्दा बढी मन रोइरहेछ। आज मेरा आँखा भन्दा बढी मन रोइरहेछ। आज झापाकी 4 वर्षीय सोनु, आज झापाकी 4 वर्षीय सोनु अनि सप्तरीकी मायाका आमा बाले पनि त काकाले जस्तै बुद्धि नपुर्याएर दुःख पाएका हुन् नि, अनि यही पीडा सहिरहेका छन् होइनन् र? तिमी मलाई तैँले सबै संस्कार जान्नुपर्छ, तिमी मलाई तैँले सबै संस्कार जान्नुपर्छ, त छोरी होस् भन्थ्यौ नि। आमा तिमीले तिम्रा छोरालाई संस्कार दिन मिल्दैन र? आमा तिमीले तिम्रा छोरालाई संस्कार दिन मिल्दैन र? मलाई त आमाले संस्कार सिकाएकी थिइन्, मलाई त आमाले संस्कार सिकाएकी थिइन्, अनि दोष पनि सधैँ किन मेरै हुन्छ बा? किन मेरा लुगाको कुरा उठाइन्छ, किन मेरा लुगाको कुरा उठाइन्छ? के सोच चाहिँ छोटो हुँदैन र? किन मेरा लुगाको कुरा उठाइन्छ? के सोच चाहिँ छोटो हुँदैन र? कि भन्नु हुँदैन तिमीले तिम्रा छोरालाई सोचलाई लामो बनाऊ? कि भन्नु हुँदैन तिमीले तिम्रा छोरालाई सोचलाई लामो बनाऊ? किन आमा? यदि म देशको कुनै मन्त्रीकी छोरी थिएँ भने त, यदि म देशको कुनै मन्त्रीकी छोरी थिएँ भने त देशमा दोषीलाई फाँसीको सजाय हुन्थ्यो होला है। अनि अरू कुनै निर्मलाका बाआमा रुनुपर्ने थिएन कि? अनि अरू कुनै निर्मलाका बाआमा रुनुपर्ने थिएन कि? आमा तिमी त चुनावमा भोट दिएर आउँदा, आमा तिमी त चुनावमा भोट दिएर आउँदा देशमा शान्ति ल्याउनेलाई जिताएर आए भन्थ्यौ त। आमा तिमी त चुनावमा भोट दिएर आउँदा देशमा शान्ति ल्याउनेलाई जिताएर आए भन्थ्यौ त। खै यही हो आमा तिमीले जिताएको शान्ति? खै यही हो आमा तिमीले जिताएको शान्ति? म त आफ्नो पीडा लुकाएर बस्नु पर्नेछ, म त आफ्नो पीडा लुकाएर बस्नु पर्नेछ। देखाउँदा पनि त मेरा बाले जिन्दगीभर लगाएर कमाएको इज्जत भनौदोमा औँला उठ्छ कि? म त आफ्नो पीडा लुकाएर बस्नु पर्नेछ, देखाउँदा पनि त मेरा बाले जिन्दगीभर लगाएर कमाएको इज्जत भनौदोमा औँला उठ्छ कि? अनि फेरि मैले न्याय पनि त नपाउली नि, अनि फेरि त मैले न्याय पनि त नपाउली नि। मेरो प्रश्न तिमीलाई नेपाल आमा, मेरो प्रश्न तिमीलाई नेपाल आमा, के हुन्छ त दोषीलाई कारबाही? के हुन्छ त दोषीलाई कारबाही? धन्यवाद।